चर्चमा चाहिँ यो चाहिँ अनौठो शिक्षा लाग्छ। अनि कतिवटा चर्चमा चाहिँ उत्साहित हुन्छ, अनि कतिवटा चर्चमा चाहिँ उनीहरूलाई भए पनि ठिकै छ, नभए पनि ठिकै छ जस्तो लाग्छ। अनि त्यो चाहिँ चर्चमा कस्तो तरिकाले वरदानलाई प्रेजेन्ट गर्दैछौँ, चर्चमा वरदानलाई कतिको धेरै हामी चलाउँदैछौँ, त्यसले चाहिँ मान्छेको जीवनमा अथवा चर्चमा चाहिँ फरक पार्दछ। मान्छेको हरेकको रियाक्सन, हरेकको सोच र विचार चाहिँ मण्डलीमा पास्टरले कसरी त्यो विषयमा सिकाउँदैछ। हालेलुया। सुन्नुहोस् है, धेरैचोटि मान्छेले के भन्छ भने वरदानहरू चाहिँ बन्द भयो। सुन्नुहोस् है, कतिवटा शिक्षकहरू हुन्छ, टिचरहरू हुन्छ, बाइबलको शिक्षक त भन्छ, तर उनीहरू चाहिँ बाइबलको टोटल शिक्षालाई सिकाउनै मान्दैन। अनि उनीहरूले के गर्छ, वरदानको विषयमा जब आउँछ त्यतिखेर चाहिँ उनीहरूले स्किप गरिदिन्छ। उनीहरूको लागि चाहिँ बाइबलमा चाहिँ पहिलो कोरिन्थी 12, 13, 14 छैन जस्तो गरेर कुरा गर्छ, अथवा 12 त्यहाँदेखि नागेर त्यहाँदेखि एकैचोटि 14मा त्यो के भने 12 र 14 चाहिँ छैन जस्तो गरेर उनीहरूले एक्ट गर्छ। किनकि 12मा चाहिँ वरदानको विषयमा लेखिएको छ, 14मा चाहिँ वरदान कसरी चलाउनु पर्ने भन्ने विषयमा लेखिएको छ, अनि 13मा चाहिँ प्रेमको विषयमा लेखिएको छ, प्रेमको अन्त हुँदैन भन्ने विषयमा लेखिएको छ। तर 13लाई मात्र एक्सेप्ट गर्छ, 12लाई एक्सेप्ट गर्नु मान्दैन, 14लाई एक्सेप्ट गर्नै मान्दैन। हालेलुया। अनि कता न कता हामी यो हेर्दै गर्दाखेरि येशूको समयको शास्त्री फरिसी जस्तोहरू हामी देख्न सक्छौँ। जब हामी बाइबल पढ्दै जान्छौँ, बाइबल पढ्दै र त्यो व्यक्तिको शिक्षालाई सुन्दै गयो भने, त्यो व्यक्तिको शिक्षालाई मात्र सुन्यो भने तपाईँलाई झुकाउँछ। तर बाइबल पढ्दै त्यो व्यक्तिको शिक्षालाई सुन्नुभयो भने तपाईँलाई के लाग्छ भने यो मान्छेले चाहिँ समथिङ केही कुरा मिस गर्दैछ। किनकि तपाईँले ओरिजिनल बाइबल पढ्नुभयो भने चाहिँ तपाईँले परमेश्वरको पवित्र आत्माको वरदानको विषयमा तपाईँले त्यहाँ पाउनुहुन्छ, पवित्र आत्माको काम तपाईँले त्यहाँनिर पाउनुहुन्छ। हालेलुया। सो यो व्यक्तिहरू चाहिँ के हुन्छ, उनीहरू परमेश्वरको धर्मशास्त्रलाई त ग्रहण गर्ने इच्छा गर्ने, तर त्यसको शक्तिलाई इन्कार गरिपठाउँछ। हालेलुया। वचन त पढ्ने, तर त्यो वचनमा लेखेको जुन शक्ति र सामर्थ्य छ त्यसलाई चाहिँ डिनाइ गरिपठाउँछ। अनि उनीहरूले कस्तो परमेश्वरको राज्यलाई र चर्चलाई चाहिँ कसरी प्रेजेन्ट गरिदिन्छ, परमेश्वर चाहिँ समथिङ समवेयर एउटा इन्सेन्ट वर्ल्डमा चाहिँ होइन, अब पुरानो जमानामा चाहिँ परमेश्वरले काम गर्नुहुन्थ्यो, अहिले चाहिँ कामै गर्दैन। पुरानो जमानामा चाहिँ उहाँ एक्टिभ हुनुहुन्थ्यो, अहिले चाहिँ प्यारालाइज भयो भनेको जस्तो गरेर उनीहरूले शिक्षा दिन्छ। हालेलुया। तर होइन, परमेश्वर हिजो आज र भोलि एउटै हुनुहुन्छ। उहाँ कहिले पनि नबदलिनु हुने परमेश्वर हुनुहुन्छ। अब सुन्नुहोस्, उहाँको काम गर्ने तरिकालाई उहाँले चेन्ज गर्नुभएको छ। त्यो चाहिँ कसरी चेन्ज गर्नुभएको छ भने अब चाहिँ पुरानो नियममा चाहिँ परमेश्वरले सबैलाई पवित्र आत्मा दिँदैन थियो, पवित्र आत्मा नभए पछाडि सबैसँग वरदान हुँदैन थियो। तर अब नयाँ करारमा चाहिँ जसले पनि येशूलाई ग्रहण गरेको छ त्यो व्यक्तिलाई परमेश्वरको आत्मा दिएको छ। अनि त्यति मात्र होइन, जो जोसँग पवित्र आत्मा हुनुहुन्छ, जो जसले पवित्र आत्माको ब्याप्टिजम पाएको छ, त्यसमा चाहिँ पवित्र आत्माको वरदान पनि बाँडिएको छ। हालेलुया। पवित्र आत्माले दिनुभएको छ। किन भन्दै गर्दाखेरि चाहिँ यो वरदानद्वारा चाहिँ पवित्र आत्माको काम अथवा परमेश्वरको काम चाहिँ यो संसारमा हुन्छ, चर्चमै मात्र होइन। हालेलुया। सुन्नुहोस् है, यो वरदान चलाउन चाहिँ सीमित चर्चभित्रै मात्र होइन, पवित्र आत्माको काम कतिवटा वरदानहरू सीमित चर्चभित्र हुन्छ भने मोस्ट अफ the कतिवटा कामहरू, कतिवटा वरदानहरू चाहिँ बाहिर हुन्छ। जस्तै हिलिङको, चङ्गाइको सेवकाई भयो, आश्चर्य कर्मको सेवकाईहरू बाहिर हुन्छ अरूको लागि।
अन्य जातिहरूको लागि त्यो धेरै जस्तो हुँदछ। हालेलुया। तपाईँ निको हुनुको लागि तपाईँलाई वरदान चाहिराख्दैन। तपाईँलाई वरदान भएको व्यक्तिले तपाईँको लागि प्रार्थना गरिराख्नु पर्दैन। हालेलुया। जब तपाईँ वचन चाहिँ सिक्नुहुन्छ, यो वचनद्वारै तपाईँले आफ्नो चङ्गाई भेट्न थालिहाल्नुहुन्छ। तर अब कसलाई चाहिँ चङ्गाईको वरदान के भने अपरेट भएको चाहन्छ? जो चाहिँ वचनै जान्दैन अनि जो चाहिँ अन्य जाति छ। हालेलुया। तर सुन्नुहोस् है, पवित्र आत्माको अथवा परमेश्वरको शक्ति चाहिँ संसारमा प्रदान गर्न अथवा देखाउनको लागि अथवा यो वचन चाहिँ राइट हो भनेर प्रुभ गर्नको लागि चाहिँ परमेश्वरले उहाँको आत्मा र उहाँको शक्ति, पवित्र आत्माको शक्ति र वरदान चाहिँ मण्डलीलाई, ख्रिस्टको शरीरलाई दिएको छ। हालेलुया। जब तपाईँले बाइबल पढ्नुहुन्छ, जतिखेर पवित्र आत्माले मानिसहरू भरियो, त्यतिखेर उनीहरू वचन प्रचार गर्दै हिँड्न थाल्यो, पवित्र आत्माको शक्ति उनीहरूको पछाडि लागेको छ। अनि हरेकचोटि उनीहरूले वचन प्रचार गर्दै गर्दाखेरि त्यो वचन चाहिँ साँच्चीकै हो भनेर कन्फर्म गर्नको लागि, प्रुभ गर्नको लागि चाहिँ पवित्र आत्माको शक्ति र वरदान त्यतिखेर अपरेट भएको छ। हालेलुया। तर दुःखको कुरो चाहिँ के भने यो शिक्षकहरूले बाइबल शिक्षक त भन्छ, तर पवित्र आत्माको शक्तिलाई डिनाइ गर्छ। सुन्नुहोस् है, धर्मशास्त्र त उनीहरूले पक्रिने, तर परमेश्वरको शक्तिलाई चाहिँ डिनाइ गर्ने। अनि परमेश्वरको जब क्रिस्चियनिटी त्यो शिक्षकद्वारा हामी हेरिन्छ क्रिस्चियनिटीलाई, क्रिस्चियनिटी चाहिँ एउटा विक, एउटा के भन्ने ननसेन्स जस्तो देखिन्छ, जुन चाहिँ अरू धर्मकर्म जस्तै बनाइदिन्छ। हालेलुया। तर सुन्नुहोस् है, बाइबलले के भन्छ? परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा छ। It is in the power. त्यो शक्ति चाहिँ पवित्र आत्माको शक्ति हो, अनि त्यो शक्ति चाहिँ पवित्र आत्माको वरदानद्वारा बग्दछ। हरेकसँग जब वरदान हुन्छ त्यतिखेर त्यो चाहिँ एउटा बाटो, एउटा पाइप हो। जसरी हामी घरमा के भने धाराबाट पानी आउँछ, पानी पर कहाँबाट ट्याङ्कीबाट आएको, हाम्रो वरिपरि त्यहाँ मुहान छैन, पर ट्याङ्कीबाट आएको, अर्कै छ आउने ठाउँ, तर के छ पाइप त आइपुगेको छ नि त। अनि त्यहाँ भएको पानी पनि हाम्रो घरमा, हाम्रै बाथरुममा आइपुग्दछ। सेम कुरो पवित्र आत्माले उहाँको शक्ति चाहिँ बगाउन चाहनुहुन्छ, तर यदि वरदान चाहिँ एभाइलेबल छैन भने उहाँलाई गाह्रो पर्छ काम गर्न। त्यही भएर पवित्र आत्माको काम, उहाँले काम गर्नको लागि उहाँको वरदान चाहिँ हरेकलाई बाँडिदिएको छ। अथवा पाइप, सिटीले पाइप चर्च चर्चमा यसरी के पऱ्यो घर घरमा बाँडिदिएको जस्तै वरदान पनि हरेक विश्वासीलाई बाँडिएको छ। हालेलुया। तर सुन्नुहोस् है, दुःखको कुरो, बाइबल विद्वान त भन्छ तर वरदान छैन भन्छ। बाइबल त 2 वर्ष 3 वर्ष कहाँ थियोलोजी कता कता पुगेर आएको भन्छ, तर के भन्छ पवित्र परमेश्वर शक्तिशाली छैन जस्तो गरेर कुरा गर्छ। हालेलुया। अब सुन्नुहोस् है, जुन आत्माले यो वचनलाई इन्सपायर गरेर लेख्नको लागि अथवा जुन व्यक्ति यो वचनको अथोर हुनुहुन्छ त्यही व्यक्ति वरदानको पनि अथोर हुनुहुन्छ। त्यही व्यक्ति, यो जुन व्यक्ति यो बाइबलको वचनको मालिक हुनुहुन्छ त्यही व्यक्ति वरदानको पनि मालिक हुनुहुन्छ। हालेलुया। तर हामी के गर्दैछौँ? एउटा कुरालाई मात्र एक्सेप्ट गर्ने ट्राई गर्दैछौँ। जतिखेर पनि कुनै व्यक्तिले चर्चमा सिकाउँछ, उनीहरूको आफ्नो कङ्ग्रेसन अथवा जुनै पनि कन्फरेन्समा तपाईँ सुन्नुहुन्छ, उनीहरूले भन्छ पवित्र आत्माको वरदान छैन, सिद्धियो भनेर भन्छ। तपाईँले यो कुरा बुझ्नु कि उनीहरूले चाहिँ यो परमेश्वरको वचन प्रचार गरेको होइन, उनीहरूले चाहिँ उनीहरूको डिनोमिनेसनलाई प्रचार गर्दैछ। उनीहरूको डिनोमिनेसनले के विश्वास गर्छ, उनीहरूको डक्ट्रिनले के विश्वास गर्छ, उनीहरूको त्यो एउटा कुनै एउटा बुढो बुढो अथवा कुनै पनि व्यक्ति म जान्ने म जान्ने भनेर वरिपरि बसेर त्यो उनीहरूले डिसिजन गरेको उनीहरू धर्म कर्म चाहिँ उनीहरूले प्रचार गर्छ। हालेलुया। यदि बाइबल प्रचार गर्ने हो भने चाहिँ परमेश्वरको शक्ति पनि प्रचार गर्नै पर्छ। हालेलुया, हालेलुया। किनकि परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा छ। हालेलुया।
हालेलुया। सुन्नुहोस्, the same Holy Spirit, त्यही पवित्र आत्मा हुनुहुन्छ। जुन पवित्र आत्माले वचन दिएको छ, बाइबल दिएको छ, त्यही पवित्र आत्माले वरदान पनि हाम्रो बिचमा दिएको छ। हालेलुया। वरदान चाहिँ किन चाहिन्छ भन्दै गर्दाखेरि चाहिँ, किन पवित्र आत्मा यो वरदानको विषयमा एकोहोरो हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ सिम्पल कुरो, पवित्र आत्माले यो लेखिएको वचन चाहिँ झुटो होइन भनेर प्रुफ देखाउन चाहनुहुन्छ। हालेलुया। कन्फर्म गर्न चाहनुहुन्छ। आमेन। म तपाईँलाई भन्छु, जब तपाईँले यो परमेश्वरको वचन चाहिँ नि सामर्थ्यसँग, शक्तिसँग तपाईँले प्रचार गर्नुहुन्छ, आँट गरेर तपाईँ प्रचार गर्नुहुन्छ, र तपाईँ इक्जाम्पललाई तपाईँले चङ्गाइको वचन प्रचार गर्नुभयो, तपाईँले आँट गरेर तपाईँले प्रचार गर्नुहोस् र तपाईँले आँट गरेर मान्छेमा तपाईँले हात राख्न थाल्नुहोस् त पवित्र आत्माको शक्तिले ब्याकअप गर्न थालिहाल्छ। यसले चाहिँ तपाईँलाई ब्याकअप गरेको होइन, तपाईँको विश्वासलाई पनि ब्याकअप गरेको होइन, यसले चाहिँ तपाईँले प्रचार गरेको वचनलाई ब्याकअप गर्दैछ। किनकि यो वचन चाहिँ तपाईँको होइन, यो वचन चाहिँ परमेश्वर स्वयंको हुनुहुन्छ। हालेलुया। यदि यो वचन सत्य छ भन्दै गर्दाखेरि यसको प्रुफ चाहिँ आएन भने नि त्यो चाहिँ झुटो हुन जाँदछ। प्रेरितको पुस्तकमा जब तपाईँ र हामी पढिन्छ, एभ्री टाइम उनीहरू प्रचार गर्न निस्केछ, समथिङ केही कुरा पवित्र आत्माको शक्ति त्यहाँनिर देखा परेको छ। एउटा बुद्धिको रूपमा होस् या चङ्गाई गर्ने आश्चर्य कर्म गर्नेको रूपमा होस्। हालेलुया। उनीहरू के बिल्डिङ हल्लाउने रूपमा होस् या के भने लङ्गडालाई उठाउने रूपमा होस्, पवित्र आत्माको शक्ति चाहिँ पवित्र आत्मा काम प्रकट भएको छ। हालेलुया, हालेलुया। सो त्यही काम प्रकट हुनको लागि चाहिँ हाम्रो जीवनमा पवित्र आत्माको वरदानहरू चाहिन्दछ। हालेलुया। सो अब सुन्नुहोस् है, धेरैजनाले के भन्छ, वचन पढ्छ, पहिलो कोरिन्थी 13:8 र 10, यहाँनिर यसरी भन्छ, प्रेमको कहिले अन्त हुँदैन, अगमबाडी बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान टली जानेछ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। हालेलुया। अब यहाँनिर के भन्दैछ, सबै कुरा टली जान्छ, बिति जान्छ, अगमबाडी पनि बितेर जान्छ, भाषाहरू पनि बन्द हुन्छ, ज्ञानहरू पनि टली जानेछ। अनि बाइबलले भन्छ जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ, असिद्धता चाहिँ टली जानेछ। अब यो वचनलाई लिएर मान्छेले सक्यो त, बाइबलले भन्छ अगमबाडी बितेर जानेछ, गयो बितेर, भाषाहरू पनि बितेर गयो, अन्य भाषाहरू पनि, सबै वरदान चाहिँ सकेर गयो। अब यसो बाइबल हेर्दैन ठिकै जस्तो लाग्छ, किनकि बाइबलले भनेको छ। हालेलुया। तर जब हामी वचनलाई चाहिँ कम्प्लिट पढ्दैनौँ र ध्यान दिँदैनौँ, त्यतिखेर चाहिँ हाम्रो दिमागलाई ट्विस्ट अथवा म्यानिपुलेट गरिदिन्छ। यहाँ चाहिँ बाइबलले के भन्दैछ, तर जब सिद्धता आउनेछ, आमेन, जब सिद्धता चाहिँ आउनेछ, सिद्धता भनेको चाहिँ यो बाइबल होइन। हालेलुया। यो बाइबल इट्सेल्फ यहाँ सिद्ध छ, पवित्र छ परमेश्वरको वचन। तर जुन यहाँनिर सिद्धताको कुरा गरेको छ, यो यसको कुरा गरेको होइन। हालेलुया। तर यो वचनले चाहिँ हामीलाई के गर्छ, सिद्धतातिर डोर्याएर लान्छ। आमेन। यो वचनले चाहिँ हामीलाई के गर्छ, हामीलाई दिनदिनै ख्रिस्ट जस्तै बनाउँदै लिएर जाँदछ। अब जब हामी त्यो दिन सिद्धता आउँछ, अब सिद्धता भनेको चाहिँ के हो, येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। जब उहाँ फर्केर आउनुहुन्छ, जब उहाँको दोस्रो आगमन हुन्छ, त्यतिखेर चाहिँ हामी सिद्धतामा पुग्दछौँ। हो, त्यतिखेर चाहिँ अन्य भाषा काम लागेन, भाषाहरू काम लागेन, त्यतिखेर अगमबाडी चङ्गाईको वरदानहरू केही पनि काम लाग्दैन। हालेलुया। त्यो समयमा चाहिँ काम नलाग्ने हो, अहिले चाहिँ काम लाग्छ। हामी सिद्ध भइसकेको छैनौँ, हामी त्यो सिद्धतामा हामी पुगिसकेको छैनौँ, हामी त्यो सिद्धतालाई हामीले देखिसकेको छैनौँ, अझै पनि देख्न बाँकी छ। सो अब जबसम्म हामी त्यो देख्दैनौँ, जबसम्म हामी त्यो ठाउँमा पुग्दैनौँ, तबसम्म वरदान चाहिँ चलिरहन्छ, तबसम्म पवित्र आत्माको काम भइरहन्छ, तबसम्म पवित्र आत्माको अभिषेक चाहिँ मण्डलीको लागि एभाइलेबल हुन्छ। हालेलुया।
अब अझै 12मा हामी पढ्नेछ। बाइबलले के भन्छ त्यसकै 12मा, 12मा यसरी भन्छ, अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। हालेलुया। सो बाइबल यहाँनिर के भन्दैछ भने, अहिले जति पनि पावलले के भन्छ, जति पनि मैले पाइरहेको प्रकाश छ, जति पनि मैले देखिरहेको भिजनहरू छ, यो चाहिँ एउटा सानो भाग मात्र हो, सानो सानो भाग हो। यो चाहिँ म ऐनामा हेरेको जस्तो धमिलो देख्छु। सुन्नुहोस् है, म तपाईँलाई भन्नु, तपाईँले जतिसुकै अहिले तपाईँले रेभुलेसन पाउनुहुन्छ नि, अहिले जतिसुकै तपाईँले वचनको अन्डरस्ट्यान्डिङ पाउनुहुन्छ नि, त्यो सबै एउटा सानो मात्र हो। हालेलुया। जब तपाईँ उहाँसँग इन्काउन्टर हुनुहुन्छ त्यतिखेर तपाईँलाई थाहा हुन्छ मैले अहिले जानेको कुरा चाहिँ केही पनि होइन रहेछ। किनभने त्यो समयमा चाहिँ के हुन्छ, तपाईँको पूर्ण अन्डरस्ट्यान्डिङ खोलिन्छ। सुन्नुहोस् है, तपाईँको बुझ्ने कुरा पूर्ण तरिकाले खोलिन्छ, तपाईँको देख्ने आँखा, तपाईँको आत्मिक आँखा छर्लङ्गसँगले खोलिन्छ। त्यो बेलामा तपाईँलाई कसैले सिकाइराख्नु पर्दैन, तपाईँलाई कसैले त्यो व्यक्ति यो भनिराख्नु पर्दैन। हालेलुया। तपाईँलाई कसैले स्वर्ग चाहिँ यस्तो भनिराख्नु पर्दैन, तपाईँ त्यो स्वर्गको विषयमा चाहिँ छर्लङ्गै तपाईँलाई थाहा हुन्छ। आमेन। तपाईँलाई थाहा छ कतिवटा स्वर्ग पुगेर आएको व्यक्तिहरूको टेस्टमनी हामी सुन्छौँ। उनीहरू चाहिँ के गर्छ, के भएको छ, तपाईँसँगले परमेश्वरले उसलाई उनीहरूलाई स्वर्ग लग्यो, ऊ स्वर्गमा हिँडिरहेको छ, टकटक हिँडिरहेछ हिँडिरहेछ, तर समथिङ समहाउ, सुन्नुहोस् है, उसलाई कसैले केही भनेको छैन, तर समथिङ समहाउ उसले के गर्दैछ, पर के भने दानियल हिँडेको त्यो फल्ना मान्छे पर व्यक्ति देख्दैछ, यो त दानियल भनेर उसलाई थाहा छ। सुन्नुहोस् है, पर मोसालाई देख्दैछ, मोसा हो भनेर कसैले चिनाएको छैन, मोसालाई हुँदै संसारमा मान्छेले देखेको पनि छैन त्यो व्यक्तिले, तर पनि समहाउ उसले के गर्दैछ, त्यो चाहिँ मोसा हो भनेर थाहा पाउँदै एकुरेट हरेक व्यक्ति को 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 हो उनीहरूले चिन्दैछ, उसले चिन्दैछ, ऊ आत्मामा छ। हालेलुया। त्यति मात्र होइन, ऊ जब त्यो बाटो भएर त्यो स्वर्गमा ऊ हिँड्दैछ, हरेक व्यक्तिले चाहिँ सुन्नुहोस् है, स्वर्गमा जति पनि हरेक व्यक्ति छ सबैजनाले चाहिँ के गर्दैछ, फल्ना व्यक्ति त्यो होइन, नाम काटेर बोलाउँदैछ। हालेलुया। अनि त्यति मात्र होइन, उनीहरूलाई यति मात्र यो पनि थाहा छ, त्यो स्वर्गमा भएको व्यक्तिले के पनि भन्छ भने यो व्यक्ति चाहिँ भिजिटेसनको लागि मात्र आएको, यो चाहिँ फर्किन्छ, त्यो पनि थाहा छ, उनीहरूलाई कसैले भनेको होइन। हालेलुया। समहाउ उनीहरूलाई थाहा छ यो कुराहरू। हालेलुया। सुन्नुहोस् है, मैले तपाईँलाई के भन्दैछु, अहिले चाहिँ हामी धमिलोसँगले देख्छौँ। अहिले चाहिँ जति गहिरो रेभुलेसन, म जतिको खतरा रेभुलेसन म कसैले पाएको छैन, तपाईँले किन नभन्नुहोस्, म तपाईँलाई भन्छु तपाईँले देखेको चाहिँ सानो मात्र हो। हालेलुया। तपाईँलाई थाहा छ पावलले के गर्दैछ, पावलले चाहिँ यति साह्रो ऊ अहिलेको भाषामा भन्यो भने ऊ डक्टर होस् या कतिवटा पिएचडी होल्डर हो त्यो व्यक्ति। तर त्यो व्यक्तिले के भन्दैछ भने म अझ धेरै येशूलाई चिन्न सकौँ, उहाँलाई जान्न सकौँ। उसले के भन्दैछ अर्को भाषामा, मैले जति पनि जानेको ज्ञान छ यो त केही पनि होइन रहेछ, मैले जान्नुपर्ने अझै रहेछ। हालेलुया। अनि उसको प्रस्यु चाहिँ के छ, म येशूलाई चिन्न सकौँ, येशूलाई जान्न सकौँ। त्यही भएर यहाँ बाइबलले के भन्दैछ, जब सिद्धता चाहिँ हामी देखिन्छ, जब सिद्धतासँग चाहिँ आम्ने सामने हुन्छ, त्यो बेलामा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ अझ धेरै क्लियर हुन्छ। हालेलुया। अझ धेरै होइन, पूर्ण तरिकाले छर्लङ्ग हामी देख्दछौँ। त्यही भएर बाइबलले यहाँ के भन्छ, 12मा ऐकैमा, अहिले हामी ऐनामा जस्तै धमिलो देख्छौँ, सुन्नुहोस् है, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। हालेलुया। छर्लङ्गसँगले, त्यसको मतलब त्यतिखेर अब अगमवक्ता पनि चाहिएन, शिक्षक पनि चाहिएन, तपाईँलाई कसैले केही कुरा भनिराख्नु पर्दैन। हालेलुया। तपाईँलाई कुनै पनि वरदानको खाँचो पर्दैन त्यो समयमा। जति पनि वरदान चाहिने कुरा यही संसारमा हो, स्वर्गमा चाहिँदैन है। हालेलुया। त्यो त्यो समय चाहिँ हामी छर्लङ्गै क्लियरसँगले मजाले, कसैले तपाईँलाई सिकाइराख्नु पर्दैन, कसैले तपाईँलाई केही कुरा भनिराख्नु पर्दैन, तपाईँ क्लियरिटी आउन थालिहाल्छ। आमेन, हालेलुया। फेरि पनि हामी पढ्नेछौँ एकचोटि 13:12 पहिलो कोरिन्थी। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु। त्यो बेला चाहिँ कम्प्लिट अन्डरस्ट्यान्डिङ आउँछ, कम्प्लिट। आमेन। तपाईँ थियोलोजी क्लास गइराख्नु पर्दैन, तपाईँ कता कता कुन ठाउँ स्कुल तपाईँ गइराख्नु पर्दैन, तपाईँको आत्माले सबै कुरा थाहा हुन्छ, तपाईँले देख्न सुरु गरिहाल्नुहुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दा अझै पनि वरदान चाहिँ चर्चमा एभाइलेबल छ। अझै पनि जसले पनि एभाइलेबल छैन भन्छ त्यसले बाइबल बुझेको छैन। हालेलुया। उसले उनीहरूको डिनोमिनेसन मात्र प्रोटेक्ट गर्ने इच्छा गरिरहेछ, धर्म कर्मले बन्नेको डिनोमिनेसन। आमेन। अब सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। पावलले यो सबै कुरा चाहिँ के को विषयमा कुरा गर्दैछ? वरदान अनि वरदान चाहिँ कसरी चलाउनु पर्ने। हालेलुया। अर्को भाषामा भन्ने हो भने यदि पावललाई चाहिँ क्लियर पिक्चर आयो भने चाहिँ ऊ क्लियर तरिकाले चल्न सक्छ। सुन्नुहोस् है, उसलाई उसँग जति धेरै अन्डरस्ट्यान्डिङ आउँछ ऊ त्यति नै मजाले सार्पिलोसँगले ऊ चल्न सक्छ। आमेन। सो यदि तपाईँ चाहिँ वरदानमा चल्ने इच्छा तपाईँलाई छ भने अब तपाईँले वरदानको विषयमा जान्नुपर्छ। हालेलुया। वरदान के हो? वरदान किन दिएको छ? वरदान कसरी चल्छ? वरदानको उद्देश्य के हो? वरदान चाहिँ मैले किन चलाउनु पर्ने? हालेलुया। बाइबलले त के भन्छ? पावलले के भन्छ? आत्मिकी वरदानको उत्कट इच्छा राख अरे। हालेलुया। यति साह्रो जबरजस्ती जस्तो गरेको छ नि, तिमीहरूमा चाहिँ वरदान हुनैपर्छ। तिमीले इच्छा गरेको छैनौ, इच्छा गर्न थाल, तिमीहरूले वरदान चाहिँ बोक्नै पर्छ। त्यहाँसम्म बाइबलले फोर्स गरेको छ। आमेन। अनि हामी चाहिँ 2-3 वर्ष राम्रोसँगले के भने बाइबल स्कुल गएको छैन, त्यो मान्छे चाहिँ आएर के भन्छ, वरदान त चाहिँदैन अरे। अचम्म लाग्छ। त्यत्रो त्यो डक्टरहरूको डक्टर हुन्छ नि, पिएचडीको पिएचडी हेड, त्यो व्यक्तिले के भन्दैछ, यत्रो अन्डरस्ट्यान्डिङ उसमा आएर, यत्रो रेभोल्युसन उसले पाएर उसले के भन्दैछ, वरदान चाहिँ मण्डलीमा चल्नै पर्छ, मण्डलीमा वरदान चाहिँ चलाउनै पर्छ। त्यो पनि एकजनाले होइन, दुईजनाले, सबैजनाले चलाउनु पर्छ। आमेन। पावलले फोर्स गर्दैछ, ल चलाऊ चलाऊ, इच्छा राख, इच्छा राख, इच्छा राख। हालेलुया। अब सुन्नुहोस् है, वरदानको विषयमा मैले तपाईँलाई अस्ति पनि भन्दै थिएँ, वरदान चाहिँ सबैजनालाई एउटै वरदान दिइँदैन, हरेकजनालाई वरदान चाहिँ बाँडिन्छ, अनि त्यो चाहिँ पवित्र आत्माको इच्छा अनुसार। आमेन। यहाँ बाइबलले के भन्दैछ, यो सबै काम गर्नुहुने पवित्र आत्मा एउटै हुनुहुन्छ, अनि त्यही आत्माले चाहिँ हरेकलाई यो वरदान बाँडिदिन्छ, के अनुसार? उहाँको इच्छा अनुसार। हालेलुया। यो चाहिँ तपाईँको इच्छा अनुसार होइन, यो चाहिँ उहाँको इच्छा अनुसार, पवित्र आत्माको इच्छा अनुसार। हालेलुया, हालेलुया। हामी विभिन्न कुराको वरदानको इच्छा गर्न सक्छौँ, अहिले एकछिनबाट हामी हेर्नेछौँ। तर अब सुन्नुहोस् है, तपाईँले हरेक कुरा तपाईँले इच्छा गरेको हो भन्दैमा तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्न। म तपाईँलाई मजाको कुरो बताउँछु। तपाईँले कतिजना चाहिँ कतिवटा अर्काको जीवनमा वरदान चलेको देखेर त्यो वरदानमा चल्नु चाहिँ अब्सेसन हुन्छ। म त्यसमा नि चल्नु, मलाई पनि त्यही दिनु नि भनेर उनीहरू महिनौ फास्टिङ बस्छ, तर पाउँदैन फेरि। हालेलुया। बेटर चाहिँ के भने, मलाई पवित्र आत्मा तपाईँले मलाई दिनुहोस्, भन्ने कुरा हामीले इच्छा राख्नुपर्छ। तर यदि पवित्र आत्माले इच्छा गर्दै हुनुहुन्न भने उहाँको इच्छालाई खोज्नुपर्छ। उहाँले हामीलाई कुन वरदान दिन चाहनुहुन्छ अथवा कुन वरदान दिएको छ, हामी त्यसमा मेहनत गरौँ न, त्यो बित्थामा हाउडीमा समय फाल्नुभन्दा बरु। हालेलुया। अब सुन्नुहोस् है, वरदान चाहिँ हरेकलाई दिइन्छ अनि वरदान चाहिँ बाँडिन्छ। एउटा व्यक्तिमा धेरैवटा वरदान हुनसक्छ, दुईटा तिनवटा चारवटा वरदान हुनसक्छ, तर धेरैजनाले त्यो वरदान चलाउन सक्दैन, किनकि उनीहरूको स्पिरिचुअल म्याच्योरिटी त्यो लेभलमा पुगेको हुँदैन। हालेलुया। त्यही भएर कतिजना एउटै वरदानमा स्टक भएर बसिरहेको हुन्छ, जिन्दगीभरि त्यसमै स्टक हुन्छ, त्यही वरदान पनि राम्रोसँगले चलाउन सक्दैन, अनि परमेश्वरले अर्को थप्नु नै हुन्न। हालेलुया। तर अब सुन्नुहोस् है, पवित्र आत्माले वरदान दिनुहुन्छ, तर कुरा चाहिँ के भने नि, पवित्र आत्माले यस्तो तरिकाले यो वरदान दिनुहुन्छ त्यो व्यक्तिको जीवनमा, ताकि त्यो व्यक्तिको बोलावट चाहिँ उसले पुरा गरोस् भनेर। हालेलुया। तपाईँ चाहिँ कार्पेन्टर, तपाईँलाई चाहिँ कार्पेन्टर भइरहेछ, तपाईँलाई चाहिँ गएर गाडी बनाउने रेन्ज दियो भने के हुन्छ? हुँदैन नि। हालेलुया। तपाईँ चाहिँ पाइलट भयो अनि तपाईँले चाहिँ गाडी कुदाउने ह्यान्डल दियोस् त के हुन्छ? हुँदैन। तर पवित्र आत्मा जान्नुहुन्छ हाम्रो बोलावट। आमेन। हामीले हाम्रो जीवनकालभरि हामीले के गर्नुपर्ने, कहाँनिर सेवा गर्नुपर्ने, कसरी गर्नुपर्ने पवित्र आत्मा जान्नुहुन्छ अनि त्यही अनुसार पवित्र आत्माले वरदानहरू चाहिँ बाँडिदिनुहुन्छ। हालेलुया। सुन्नुहोस् है, परमेश्वरले हामीलाई बोलावट दिनुहुन्छ। सुन्नुहोस्, परमेश्वरले हाम्रो जीवनमा उद्देश्य राखिदिनुहुन्छ, येशूले हाम्रो जीवनमा अफिस राखिदिनुहुन्छ, पवित्र आत्माले चाहिँ त्यो बोलावट र अफिसलाई चाहिने वरदान चाहिँ प्रदान गरिदिन्छ, दिन्छ, गिभ उहाँले दिनुहुन्छ। हालेलुया। अब यो अन्डरस्ट्यान्डिङ, यो कुराको अन्डरस्ट्यान्डिङ हामीमा हुनु पर्यो। यदि यो चाहिँ छैन भने हामी चाहिँ के गरेर हुन्छ, हामी पाइलट चाहिँ हो, तर के भने ड्राइभरको ह्यान्डल त तान्नु गइरहेको हुन्छ, हुँदैन। हालेलुया। चल्दैन त्यसरी। यस हामी इच्छा गर्नुपर्छ, पवित्र आत्मालाई माग्दा हुन्छ, इच्छा गर्दा हुन्छ, तर यदि उहाँले नै दिने इच्छा गरिरहनु भएको छैन भने त्यो चाहिँ बेटरको लागि हो, असलको लागि हो। हालेलुया। धेरैजना व्यक्तिले पवित्र आत्मामा वरदान माग्दै गर्दाखेरि पाउँछ, नपाउने होइन, पाउँछ धेरैजनाले। बाइबलले पनि इन्करेज गर्छ। हालेलुया। बाइबलले पनि उत्साह गर्छ, वरदान चाहिँ माग भनेर, डिजायर गर भनेर, इच्छा गर भन्छ। सुन्नुहोस् है। Hallelujah, hallelujah, thank you Lord, hallelujah. तर माग्यो भन्दैमा पाउँछ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ नराख्नुहोस्। आमेन। तपाईँले माग्नु चाहिँ विश्वासमै माग्नुहोस्, तर यदि उहाँले दिने इच्छा गरिरहनु भएको छैन भने चाहिँ तपाईँले जबरजस्ती नगर्नुहोस्। तपाईँलाई त्यो वरदान पाए पनि तपाईँले गर्न सक्ने चाहिँ केही पनि होइन, किनकि तपाईँको बोलावटमा, तपाईँको जिम्मेवारीमा त्यो वरदान कामै छैन। हालेलुया, हालेलुया। सुन्नुहोस् है। ओ hallelujah, thank you Lord, hallelujah. यहाँ बाइबल यसरी भन्छ, पहिलो कोरिन्थी 14:1 फर्स्ट कोरिन्थियन्स 14:1 यसरी भन्छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नको निम्ति। यहाँ बाइबलले के भन्छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ तर आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा, गहिरो चाहना राख वरदानको लागि चाहिँ। हालेलुया। तर अब मलाई यही वरदान दिनुहोस् भनेर तपाईँले पवित्र आत्मालाई माग्नु त सक्नुहुन्छ होला, तर तपाईँलाई त्यही वरदान दिन्छ भन्ने ग्यारेन्टी छैन।
हालेलुया। मलाई एकचोटि मेरो साथी थियो एकजना, अनि म के भने प्रभुमा आएदेखि त्यहाँदेखि म प्रोफेटिकमा हिँडिरहेको थिएँ, प्रोफेसी गर्थेँ मजाले प्रोफेसी। मेरो साथीले पनि प्रोफेसीको इच्छा राख्यो। उसले प्रार्थना नगरे होइन, गरेको। सुन्नुहोस् है, अब मैले नसुने पनि उसको जुन इच्छा छ, इच्छा जुन जाहेर देखाइरहेछ उसले गर्यो होइन, गर्यो भन्न सकिन्छ। केही समय पछाडि माग्यो, पाएन। अलिक पछाडि उसले के गर्न थाल्यो, उसले जबरजस्ती अगमबाडी बोल्न थाल्यो। पवित्र आत्माले देखाउनु भयो त्यो व्यक्तिले चाहिँ जबरजस्ती अगमबाडी गर्दैछ, त्यसको दिमागबाट अगमबाडी गर्दैछ। हालेलुया। अनि म त के भन्नुभयो त्यो मान्छेलाई। अनि मलाई पनि मेरो आत्मा मलाई थाहा छ त्यो व्यक्तिले चाहिँ परमेश्वरको आत्माद्वारा अगमबाडी गरेको छैन, दुष्ट आत्माबाट पनि होइन फेरि, तर उसको मनबाट, माइन्डबाट अगमबाडी गर्दैछ। उसले सोच्दैछ यो होला भन्दैछ, त्यहाँदेखि अगमबाडी गर्दैछ। सुन्नुहोस् है, तर उसलाई परमेश्वरको आत्माले पटक्कै दिनु भएन त्यो अगमबाडी। तर परमेश्वरको आत्माले पछि के भन्नुभयो, मलाई के भन्नुभयो, त्यो व्यक्तिलाई मैले यो वरदान दिएको छु। त्यो व्यक्तिलाई भने तिमीले यो वरदान चलाऊ, तिमीलाई यो दिएको छ, त्यहाँदेखि चाहिँ अरू थपिँदै आउँछ। हालेलुया। अर्को भाषामा अहिले उसले मजाको मिनिस्ट्री गरिरहेको छ, त्यो मिनिस्ट्रीमा प्रोफेसीको वरदान कामै छैन उसलाई। हालेलुया। उसले वर्सिप लिड गरिरहेको छ, मजाले वर्सिप लिड गरिरहेको छ। अहिले वर्सिप लिडमा प्रोफेसीको वरदान किन चाहियो? प्रोफेसी नआउने होइन, आउँछ मान्छेलाई वरदान नभए पनि। हालेलुया। समटाइम इन्सपिरेसन हुन्छ, त्यसको मतलब यो होइन कि उसमा वरदान छ भनेर। अगमबाडी चाहिँ मण्डली सबैजनाले गर्न सक्छ वरदान नभए पनि। तर हामी पछि अगमबाडीको विषयमा पछि हामी हेर्नेछौँ। तर यहाँनिर के हामी हेर्दैछौँ भने आत्मिक वरदानको उत्कट इच्छा राख, उत्कट अभिलाषा राख, गहिरो चाहना तिमीले राख। तर तपाईँले नभन्नुहोस् यो दिनुहोस् त्यो नदिनुहोस्, त्यो होइन। तपाईँले सिम्पल के भन्नुहोस् प्रार्थनामा, प्रभु मलाई मेरो बोलावट अनुसारको वरदान तपाईँले दिनुहोस्। हालेलुया। अनि त्यो वरदान मैले चिन्न सकौँ, अनि त्यो वरदानमा म इक्विप हुन सकौँ, निर्माण हुन सकौँ, तपाईँले प्रार्थना गर्नुहोस्। किनकि बाइबल यहाँनिर के भन्छ, लुक 11 verse 9 to 10, 11, 13 यसरी भन्छ, म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। हालेलुया। अझै मजाको कुरो तल के छ, तिमीहरू मध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। हालेलुया। तपाईँले गहिरो चाहना राखेर माग्नु चाहिँ भयो भने पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ। हालेलुया। धेरैजना प्रभुको दासहरूको टेस्टमनी मैले सुनेको छु, जब उनीहरू प्रार्थना गर्यो, इच्छा राख्यो, एक दिन होइन, दुई दिन होइन, महिनौ दिन उनीहरूले इच्छा राख्यो। तपाईँलाई थाहा छ, इच्छा आउनु चाहिँ डेमोनिक होइन है। कुनै न कुनै वरदानको तपाईँले इच्छा गर्नु पनि डेमोनिक होइन, असल हो। आमेन। मैले तपाईँलाई के भन्दैछु भने यदि त्यो तपाईँलाई आएन भने चाहिँ तपाईँ जबरजस्ती नगर्नुहोस् मात्र भनेको। तपाईँ नरिसाउनुहोस्, मन नदुखाउनुहोस् परमेश्वरसँग, त्यति मात्र भनेको। हरेक वरदानको लागि तपाईँले इच्छा गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँलाई हुन सक्छ तपाईँलाई त्यो इच्छा चाहिँ पवित्र आत्माले तपाईँको हृदयमा लाउँदै हुनुहुन्छ। तपाईँको आफ्नै हुन्छ नि दिमागबाट आफ्नै अरूले यो गर्यो त्यही भएर म पनि गर्छु भन्ने त्यो इच्छा हो कि हुन सक्छ, तर पवित्र आत्माले जेन्युनली तपाईँलाई इच्छा लाउँदै हुनुहुन्छ अनि तपाईँले त्यो इच्छालाई पक्रिँदै हुनुहुन्छ, ताकि तपाईँले जब पक्रिनुहुन्छ ताकि पवित्र आत्माले तपाईँलाई त्यो वरदान दियोस् भनेर उहाँले तपाईँभित्र इच्छा लाउँदै हुनुहुन्छ। हालेलुया। तर बाइबलले के अनुमति दिन्छ? वरदान चाहिँ हामी माग्न सक्छौँ, वरदान चाहिँ हामी इच्छा गर्न सक्छौँ।
हालेलुया, हालेलुया। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भने हरेक वरदान चाहिँ हाम्रो बोलावट, हाम्रो अफिस अनुसार पवित्र आत्माले दिनुहुन्छ। आमेन, हालेलुया। हरेक व्यक्तिसँग बोलावट छ, सबैसँग अफिस त हुँदैन, तर सबैसँग बोलावट छ। सबैजना वरदान बोकेर हिँड्न सक्छ, सबैजनासँग परमेश्वरले उद्देश्यको साथमा पठाउनु भएको छ। त्यो उद्देश्य पुरा गर्नको लागि परमेश्वरले वरदान दिएर हुन्छ, विजडम दिएर हुन्छ, कनेक्सन दिएर हुन्छ, ट्यालेन्ट दिएर हुन्छ, जे पनि दिएर हुन्छ, त्यो चाहिँ पुरा गर्न के भने तपाईँलाई लाउनुहुन्छ। हालेलुया। तर कुरा चाहिँ के भने त्यो वरदानसँग, त्यो ट्यालेन्टसँग हामी इक्विप चाहिँ हुनु पर्यो। आमेन। त्यो विषयमा हामी जान्नु पर्यो, चलाउनु पर्यो, अनि कसरी चल्छ त्यो कुरा पनि हामीले जान्नु पर्यो। हामी अलिक दिन पछाडि वरदानको विषयमा अझ धेरै गहिरो रूपमा हरेक एक एक वरदानको विषयमा हामी हेर्दै जान्छौँ। आमेन, हालेलुया। सुन्नुहोस्, अर्को कुरा वरदानको विषयमा तपाईँ र हामीले जान्नुपर्ने कुरा चाहिँ के भने वरदान चाहिँ मिलेर काम गर्छ। आमेन। नमिल्ने चाहिँ मान्छे हो, वरदान चाहिँ आफै मिल्छ। सुन्नुहोस् है, कताको कुन घमण्ड के हुन्छ नि, त्योभन्दा म खतरा, त्योभन्दा म सिनियर, म त त्योभन्दा म जान्ने, त्योभन्दा मसँग कनेक्सन धेर छ, त्यो दिमागमा त्यो लाएर नि त उनीहरू झगडा परिरहेको हुन्छ। हालेलुया। तर वरदान सानो र ठुलो हुँदैन। आमेन। सानो र ठुलो हुँदैन। हामी अहिले अझ धेरै तल हामी हेर्छौँ, तर यो अहिले के के कुरा थाहा पाऊँ भने हामी वरदान चाहिँ मिलेर काम गर्छ। हालेलुया। वरदान एउटा भन्दा धेरै, बाइबलले के भन्छ, एउटा भन्दा धेरै दुईटा धेरै हो, दुईटा भन्दा धेरै चाहिँ राम्रो असल चाहिँ तीन हो। आमेन। सुन्नुहोस् है, तीन सुतले बाटेको डोरी चाहिँ चोडिन गाह्रो पर्छ भन्छ। यो चाहिँ धेरैचोटि विवाहमा हामी राख्छौँ, पति पत्नी अनि परमेश्वर, तीन सुतले बाटेको डोरी भन्छ। आमेन। तर अब सुन्नुहोस् है, जब दुईटा तिनटा वरदान चल्छ अनि परमेश्वर पनि यही चाहनुहुन्छ, वरदान चाहिँ मिलेर चलेको, एउटै वरदान मात्र होइन, दुईटा तिनटासम्म चारटासम्म वरदान चलेको अथवा सकेसम्म वरदान त्यो ठाउँमा चलेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। जब यो वरदानहरू चाहिँ मिलेर काम गर्छ त्यतिखेर चाहिँ परमेश्वरको शक्ति अझ धेरै ग्रेटर रूपमा त्यो ठाउँमा देखा पर्छ। हालेलुया, हालेलुया। जस्तै कहिलेकाहीँ म सेवकाईमा जान्छु, सेवकाईमा मिनिस्ट्री गर्दै गर्दाखेरि परमेश्वरले मलाई के देखाउनुहुन्छ, यहाँ फल्ना व्यक्ति चाहिँ बिरामी छ। हालेलुया। अनि कहिलेकाहीँ परमेश्वरले उनीहरूको कुन बेला के भने लडेर उनीहरूको घुँडामा चोट लागेछ, उनीहरूको भित्र चोट कति कति लागेछ, कति दिनदेखि लागेको, त्यो पनि उहाँले देखाउनुहुन्छ। आमेन। अनि म के गर्छु, तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, मलाई नाम कहिलेकाहीँ थाहा हुँदैन अथवा म को एक्ज्याक्टली व्यक्ति थाहा हुँदैन। समटाइम पवित्र आत्माले भन्नुहुन्छ छोरा अथवा छोरी भन्नुहुन्छ अथवा कुनै केही कुरा भन्नुहुन्छ, थाहा पाइन्छ। अनि के तपाईँ आउनुहोस्, अनि उनीहरू आउँछ, अनि उनीहरूको लागि म प्रार्थना गरिदिन्छु। हालेलुया। उनीहरू कतिवटा व्यक्तिहरूको बिराम हुन्छ, उनीहरू कतिजना उनीहरूको फोक्सोमा समस्या हुन्छ, पवित्र आत्माले मलाई देखाउनुहुन्छ, म देख्छु। सुन्नुहोस् है, फोक्सोमा समस्या भएको डक्टरले पनि फोक्सोमा समस्या भनेको कुराहरू पवित्र आत्माले देखाउनुहुन्छ। अनि के भन्छ, तपाईँ आउनुहोस्, म प्रार्थना गरिदिन्छु, त्यो व्यक्ति निको हुन्छ। आमेन। अब यहाँनिर के हुँदैछ, दुईटा वरदान चाहिँ मिलेर काम गर्दैछ। हालेलुया। एउटा चाहिँ word of knowledge, word of नलेजले चाहिँ के गर्छ, ज्ञानको वरदानले चाहिँ, ज्ञानको वचनको वरदानले चाहिँ थाहा पाउँछ के भइरहेको छ, के भएको थियो, ज्ञानको वरदानले थाहा पाउँछ। अनि के हुँदैछ, चङ्गाइको वरदान त्यहाँदेखि अपरेट हुँदै गर्दा त्यो व्यक्ति निको हुन्छ। हालेलुया। जब ज्ञानको वरदानले थाहा चाहिँ पाउँछ, बिरामी मान्छेले पनि के हुन्छ, ओ परमेश्वरले मलाई देख्नुभयो, निको पार्नु हुने रहेछ भन्ने विश्वास जाग्छ उसमा अझ धेरै। त्यहाँदेखि प्रार्थना गर्दै गर्दा उसले त्यो चङ्गाइलाई पक्रिहाल्छ। हालेलुया।
अब सुन्नुहोस् है, बाइबल यहाँनिर के भन्छ, प्रेरित 9:10-19 सम्म, Act 9 verse 10 to 19 यसरी भन्छ, दमस्कसमा हनन्या नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हनन्या। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हनन्या नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हनन्याले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। तब हनन्या गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाउन् र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भने मलाई पठाउनु भएको छ। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए। हालेलुया। यहाँ मजाको एउटा घटना छ, वरदान चाहिँ मिलेर काम गरेको हामी देख्न सक्छौँ। सुन्नुहोस् है, यहाँ के भइरहेको छ, पावल अथवा त्यतिखेर साउल चाहिँ क्रिस्चियनहरूलाई सताउनको लागि पुजारीहरूबाट, महापुजारीबाट अनुमति मागेर जाँदैछ। सुन्नुहोस् है, दमस्कसको बाटोमा परमेश्वरको ज्योतिले यति साह्रो उसलाई हान्यो, ऊ चाहिँ अन्धो भयो। हालेलुया। अनि उसले चाहिँ के भन्छ, 3 दिनसम्म फास्टिङ बसेर खाना पनि खाएको छैन, पानी पनि खाएको छैन, तर उसले प्रार्थना मात्र गरिरहेछ। तर उसले यो कुरा देख्यो, के देख्यो भने एउटा हनन्या नाउँ भएको व्यक्ति आएर मेरो लागि प्रार्थना गर्दैछ। तर मजाको कुरो चाहिँ के भने हनन्याकोमा परमेश्वर देखा पर्यो। हनन्या चाहिँ साधारण विश्वासी हो। सुन्नुहोस् है, अगमवक्ता पनि होइन, अपोस्टल पनि होइन, पास्टर टिचर के कोही पनि होइन, नथिङ, सिम्पल साधारण विश्वासी। तर बाइबलले के भन्छ, उसमा चाहिँ परमेश्वर देखा पर्नुभयो। हालेलुया, देखा पर्नुभयो। अनि उसले के देख्दैछ, उसले के थाहा पाउँदैछ, पावलले उसको दर्शनमा के देख्यो त्यो पनि थाहा पाउँदैछ। पावल चाहिँ ऊ चाहिँ घरमा छ, तर पनि पावल चाहिँ त्यो दमस्कसको बाटो भएर जाँदै गर्दा ज्योतिले हानेर अन्धो भएको नि उसले थाहा पाउँदैछ। हालेलुया। अनि ऊ चाहिँ 3 दिनसम्म खाना खाएको छैन, पानी पनि खाएको छैन, त्यो पनि उसले देख्दैछ। अनि त्यति मात्र पनि होइन, उसले के पनि देख्दैछ भने पावलको फ्युचरलाई पनि देख्दैछ, भविष्यलाई पनि देख्दैछ, भविष्यलाई पनि थाहा पाउँदैछ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, यहाँ विशेष गरेर हामी दुईटा वरदानको धेरै भूमिका छ, तर हामी तिनवटा वरदानसम्म हामी चलेको हो त्यो पनि हामी देख्न सक्दछौँ। एउटा चाहिँ discerning of spirit. Discerning of spirit, आत्माहरू छुट्याउने वरदानले चाहिँ के गर्छ भने उसले चाहिँ आत्मिक संसार उसको लागि खोलिन्छ। हालेलुया। उसले स्वर्गदूतहरू देख्छ, आत्मिक एन्टिटीहरू, उसले दुष्ट आत्मा पनि देख्छ, स्वर्गदूत पनि देख्छ, परमेश्वरलाई पनि देख्छ, विभिन्न कुराहरू उसले देख्छ। आत्मिक संसारमा जे पनि घटना घटिरहेछ त्यो कुराहरू देख्छ, उसको इच्छा अनुसार होइन, पवित्र आत्माको इच्छा अनुसार उसले देख्छ जब खाँचो पर्छ। हालेलुया। अब त्यो चल्दै गर्दा, त्यो हुँदै गर्दा फेरि अर्को वरदान चलेको छ, त्यो चाहिँ के भने word of knowledge. Word of नलेजले के गर्छ, के भइसकेको थियो र के भइरहेको छ त्यो कुरा थाहा पाउँछ। उसले के भन्दै, उसले के थाहा पाउँदैछ, पावल चाहिँ यो बाटो भएर गएको थियो, परमेश्वरको ज्योतिले अन्धो बनायो, त्यो चाहिँ पहिला घटिसकेको घटना। तर प्रेजेन्टमा के भएछ, 3 दिन भइसक्यो। सुन्नुहोस् है, 3 दिन भइसक्यो, खाना पनि खाएको छैन, पानी पनि खाएको छैन, अन्धो भएर बसिरहेको छ।
त्यति मात्र होइन, उसले पावलले देखेको दर्शन पनि उसले देख्दैछ, उसले थाहा पाउँदैछ। Hallelujah. That's a word of knowledge. अनि पावलले यहाँ के उसले के पनि थाहा पाउँदैछ, पावलले चाहिँ कहाँनिर गएर प्रचार गर्नुपर्ने, राजाहरूको बिचमा पुग्नुपर्ने, पुजारी के भने विभिन्न व्यक्तिहरूको, ठुल्ठुलो व्यक्तिहरूको बिचमा कतिचोटि कति धेरै शतवट बोकेर चाहिँ वचन प्रचार गर्नुपर्ने, सबै कुरा भएको छैन, तर हुने कुरा चाहिँ हनन्या व्यक्तिले, साधारण विश्वासीले थाहा पाउँदैछ। हालेलुया। सी, वरदान चाहिँ जब चल्छ नि तपाईँलाई अफिस चाहिँदैन, तपाईँ अगमवक्ता भइराख्नु पर्दैन, तपाईँ अपोस्टल भइराख्नु पर्दैन, तपाईँ पास्टर भइराख्नु पर्दैन, तपाईँ साधारण विश्वासी भयो भने वरदानमा चाहिँ चल्नु जान्नुभयो भने त्यही वरदानले तपाईँको लागि ठाउँ बनाइहाल्छ। Hallelujah. Man gift make the room for him. Amen. उसमा भएको वरदानले चाहिँ उसको लागि प्लेटफर्म क्रिएट गर्छ। हालेलुया। चाहिँदैन अफिसहरू। तर अब सुन्नुहोस्, यहाँ के हुँदैछ, मैले तपाईँलाई कहाँनिर लाग्दैछु, वरदानहरू चाहिँ मिलेर काम गर्दैछ। आमेन। मिलेर काम गर्छ, दुईटा कुरा मिलेर काम गर्दैछ। हालेलुया। हिजो हाम्रो प्रोफेटिकमा हामी के हुँदै थियो, अस्ति लास्ट टाइमको पनि प्रोफेटिकमा के हुँदै थियो, मेरो श्रीमतीले अन्य भाषामा बोलिरहेको थियो, अन्य भाषामा प्रोफेसी गर्यो। अब अन्य भाषामा हामी सबैजनाले बुझ्दैनौँ, इभन म पनि बुझ्दिनँ, तर प्रभुलाई धन्यवाद इन्टरप्रिटेसनको लागि। हालेलुया। जब मेरो श्रीमतीले बोल्न थाल्यो, त्यहाँदेखि पवित्र आत्माले मलाई प्रेरणा दिन थालिहाल्नुभयो, यो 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 भन्ने कुराहरू। अन्य भाषा बोल्ने अथवा अन्य भाषाद्वारा अगमबाडी बोल्ने अर्को भाषामा वरदान चाहिँ अपरेट हुँदैछ, अनि त्यो साथसाथै के हुँदैछ, इन्टरप्रिटेसन गर्ने पनि वरदान अपरेट हुँदैछ। हालेलुया। सी, दुईटा वरदान चाहिँ मिलेर काम गर्छ, विभिन्न भिन्न भिन्न व्यक्तिको जीवनमा छ, तर के हुँदैछ, त्यसको उद्देश्य चाहिँ एउटै मात्र छ। हालेलुया, हालेलुया, हालेलुया। अब त्यो इन्टरप्रिटेसन आउँदै गर्दा के भयो, हरेक तपाईँहरूको हृदयमा एक खालको विश्वास, एक खालको अघिबाट तपाईँको हृदयमा समथिङ केही कुरा हुँदै थियो, त्यसलाई चाहिँ त्यो वर्डहरूले कन्फर्म गर्दै थियो। हालेलुया। कन्फर्म हुँदै थियो। आमेन। लास्ट टाइम हामी अस्तिको महिनाको प्रोफेटिकमा हामी के भयो, अझ धेरै अन्य भाषा भयो, जुनै पनि अन्य भाषा बोल्दै थियो, त्यहाँदेखि हामी बातमा गएर गफ गऱ्यौँ, हामी गफ गर्दै थियौँ हामी सबैजना मिलेर, होइन, हामी ब्रदरसँग उहाँ भाइसँग हामी गफ गर्दै थियौँ। अनि अन्तिममा के भने गएर हामी मजाले गफ पनि गऱ्यौँ, टेस्टमनी हामीले बाँड्दै थियौँ। सबै कुरा रिलेटिभ चाहिँ के थियो, अन्य भाषाको इन्टरप्रिटेसनमा त्यो कुरा रिलिज भइरहेको थियो। हालेलुया। अब त्यो रिलिज हुँदै गर्दा के हुँदैछ, तपाईँलाई अघिबाट पवित्र आत्माले तपाईँलाई सङ्केत गराएको त्यो कुरा चाहिँ कन्फर्म हुँदैछ। हालेलुया। अब तपाईँलाई पनि फाइदा हुँदैछ, चर्चलाई पनि फाइदा हुँदैछ, अनि येशू महिमित हुँदै हुनुहुन्छ। हालेलुया। तपाईँलाई के भन्दैछु, वरदान चाहिँ मिलेर काम गर्छ। आमेन। हालेलुया। मैले तपाईँलाई के भन्छ, वरदान चाहिँ माग्न सकिन्छ, इच्छा गर्न सकिन्छ, अनि अर्को चाहिँ वरदान चाहिँ हामी माग्न पनि सकिन्दछ। हालेलुया, हालेलुया। अब सुन्नुहोस् है, हामी अन्तिम एउटा पोइन्टलाई हामी हेर्नेछौँ, त्यहाँदेखि हामी प्रार्थना गर्नेछौँ। अर्को चाहिँ के भने वरदान चाहिँ एउटादेखि अर्को व्यक्तिमा इम्पार्ट हुन्छ, सर्छ। आमेन। सर्छ भन्नु बित्तिकै पहिलाको व्यक्तिमा छैन भन्ने होइन, छ, तर त्यो चाहिँ कपी भएको जस्तै हुन्छ। हालेलुया। हामी कपी जेरक्स कपी गर्न जाँदाखेरि के गर्थ्यो, एउटा पेपर जान्थ्यो, जेरक्स कपी हुन्थ्यो, एउटा उता पेपर निस्किन्थ्यो, हामी त्यो पहिलाको पनि लिएर आउँथ्यौँ, अर्को पनि लिएर आउँथ्यौँ। हालेलुया। अनि हामी जब जुदाउँथ्यौँ, यसरी हेर्थ्यौँ, दुइटै उस्तै देख्छ त। आमेन। लेखेको उस्तै छ, पिक्चर उस्तै छ, सिग्नेचर उस्तै छ, नथिङ, केही पनि चेन्ज भएको छैन, एकुरेट उस्तै छ। त्यसलाई मिक्स गऱ्यो भने कुन अर्जुन पहिलाको थियो, कुन पछाडि आएको त्यो थाहै छैन। हालेलुया। सेम कुरो वरदानमा पनि, वरदान पनि जब कुनै व्यक्तिमा इम्पार्ट चाहिँ हुन्छ, सेम गिफ्ट त्यो व्यक्तिमा हुन्छ। सेकेन्ड लेभलको वरदान आउँदैन, छैन पनि। हालेलुया। कुनै के भने भत्केको, कुनै के बिग्रेको वरदान त्यो छैन। पर्फेक्ट, हरेक वरदान चाहिँ पर्फेक्ट छ, सिद्ध छ। हालेलुया। के भन्छ, सिद्ध नभए चाहिँ मान्छे मात्र हो। सुन्नुहोस् है, बाइबलले के भन्दैछ? दोस्रो तिमोथी 1:6, सेकेन्ड तिमोथी 1:6 यसरी भन्छ, त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख। हालेलुया। ए पावलले के कुरा गर्दैछ? पावल चाहिँ तिमोथीसँग भेट हुँदैछ अनि पावल चाहिँ, सरी, तिमोथी चाहिँ पावलको आत्मिकी छोरा हो। उसले चाहिँ मेन्टोर गर्दैछ उसलाई, उसको जीवनमा बढ्नको लागि, उसको बोलावटलाई पुरा गर्नुपर्छ, तिमीहरूको वरदान चलाउनुपर्छ भनेर इन्करेज गर्दैछ। अनि त्यति मात्र गरेको छ, उसले के भन्दैछ भने तिमीले तिमीमा गिफ्ट छैन भन्नु पाउँदैनौ। हालेलुया। तिमीमा म ग्यारेन्टी भन्छु, तिमीमा चाहिँ वरदान छ, किनकि मैले हात राख्दै गर्दाखेरि तिमीले पाएको छौ। हालेलुया। जब प्रभुको दासहरूले हात राखेर के भने मान्छेमा इम्पार्ट गर्छ, त्यतिखेर वरदान चाहिँ मान्छेमा इम्पार्ट हुन सक्छ। हालेलुया। अब यो पनि सिम्पल, जुनै प्रभुको दासले हात राख्यो उसको इच्छा अनुसार म यसलाई दिन्छु त्यसलाई दिन्छु, त्यो चाहिँ हुँदैन। यो पनि पवित्र आत्माकै इच्छा अनुसार। हालेलुया, हालेलुया। यदि मबाट कुनै व्यक्तिमा वरदान जानु छ भने यो चाहिँ पवित्र आत्माको इच्छा हुनुपर्छ, मैले इच्छा गरेर हुँदैन। हालेलुया। सो यहाँनिर अर्कोमा गन्तीको पुस्तकमा के भन्छ? नम्बर 27 verse 23 यसरी भन्छ, परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए झैँ तिनले आफ्नो हात उनीमाथि राखे र उनलाई आफ्नो कामको दायित्व सुम्पे। यो चाहिँ के कुरा गर्दैछ? के भने परमेश्वरले मोशालाई आज्ञा गर्दैछ अनि के भन्छ, गएर चाहिँ नुनको छोरा यहोशूलाई चाहिँ हात राख। हालेलुया। अनि उहाँ के भने गएर उसले चाहिँ हात राख्दैछ। अनि त्यसको नतिजा चाहिँ हामी कहाँनिर पाउँदछौँ? अझै हामी यहोशू 4:14 यसरी भन्छ, त्यस दिन सबै इजरायलीहरूका नजरमा परमप्रभुले यहोशूलाई उचाल्नुभयो र तिनीहरूले तिनको जीवनभरि मोशालाई झैँ यहोशूलाई आदर गरे। हालेलुया। उसमा मोशाद्वारा इम्पार्ट भयो एनोइन्टिङ, गिफ्टहरू, बुद्धिहरू, त्यो चाहिँ मान्छेले पनि देख्न थाल्यो। हालेलुया। अब यहाँनिर के भन्छ, अझै तल व्यवस्थाको 34:9 यसरी भन्छ, अब नुनका छोरा यहोशू बुद्धिको आत्माले भरिपूर्ण थिए, किनकि मोशाले आफ्ना हात तिनीमाथि राखेका थिए। तसर्थ तिनको कुरा इजरायलीहरूले सुने र परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू पालन गरे। हालेलुया। यहाँ बाइबलले भन्छ, यहोशू चाहिँ बुद्धिको आत्माले पूर्ण भयो, भरिपूर्ण भयो, अथवा बुद्धिको उसको वरदान उसमा आयो, बुद्धिको आत्मा उसमा आयो। बाइबलले के भन्छ, किनकि मोशाले ऊमाथि हात राखेको थियो। हालेलुया, हालेलुया। जब म मेरो मिनिस्ट्रीमा देख्छु कतिवटा भाइहरू, कतिवटा बहिनीहरू उनीहरू इम्पार्टेसनको लागि आउँछ, अनि म उनीहरूको लागि प्रार्थना गरिदिन्छु। परमेश्वरको आत्माले अगुवाई गर्छ, उनीहरू भोकाएर आएको हुन्छ, तिर्खाएर आएको हुन्छ। मैले तपाईँलाई अस्ति नै भनिहालेँ, भोकाउने र तिर्खाउने चाहिँ परमेश्वरले रित्तै पठाउनुहुन्न, इच्छा गर्नेलाई परमेश्वरले रित्तै पठाउनुहुन्न। उनीहरू इच्छा गरेर आउँछ अनि उनीहरूको लागि म प्रार्थना गरिदिन्छु। मलाई मेसेज आउँछ अथवा उनीहरूले कल गरेर भन्छ, के पऱ्यो सर, यस्तो पो भयो, तपाईँले हात राखेको थियो, त्यो पछाडि त मैले अझ देख्न थालेँ, दर्शन देख्न थालेँ। हालेलुया। प्रोफेसी गर्न थालेँ, अझ डिटेलमा प्रोफेसी आउन थाल्यो। अनि कतिजनाले भन्छ मेरो वचन बोल्ने तरिका चाहिँ अझ धेरै चेन्ज भएर अझ धेरै रेभुलेसनमा वचन प्रचार गर्न थाले। हालेलुया। विभिन्न कुराहरू मान्छेले टेस्टमनी दिन्छ। अब यो चाहिँ के सधैँ मैले हात राख्दा मात्र हुन्छ? नो। जब मान्छेहरू भोकाएर तिर्खाएर उनीहरू चर्चमा मैले प्रचार गरेको बेलामा कुनै पनि सङ्गतिमा बस्छ, त्यतिखेर पनि हात नराखिकन पनि त्यो एनोइन्टिङ, त्यो वरदान चाहिँ इम्पार्ट हुन्छ। हालेलुया। त्यो इम्पार्ट भएर जान्छ, सरेर जान्छ। आमेन। हालेलुया। म मेरो मिनिस्ट्रीमा म थाहा गर्छु, मलाई जब के भने मेरो स्पिरिचुअल फादरले मलाई मेरो टाउकोमा हात राख्नुभयो, उहाँले इम्पार्टेसनको प्रार्थना गरिदिनु भयो। हालेलुया। म पहिला देख्थेँ आत्माको संसारमा, तर जब उहाँले चाहिँ हात राखिदिनु भयो, उहाँले प्रोफेसी गर्नुभयो, इम्पार्टेसनको प्रार्थना गर्नुभयो, त्यहाँदेखि अझ धेरै, अझ क्लियर तरिकाले, अझ डिटेलमा प्रोफेसी र भिजन मैले देख्न थालेँ। हालेलुया। किनकि इम्पार्टेसन चाहिँ सम्भव छ। हालेलुया। वरदानहरू, अभिषेकहरू मान्छेको जीवनमा इम्पार्ट हुन सक्छ। आमेन। हालेलुया। धेरैजनाले के भन्छ, ओ तिमीले प्रचार गरेको त गर्ने तरिका छ के पास्टर विनय जस्तो देख्छु भन्छ कतिजनाले। कतिजनाले के भन्छ, पास्टर दानियलले जस्तो देख्छु म सुन्छु। हालेलुया। म उनीहरूलाई डिनाइ पनि गर्दिनँ, किनकि मलाई थाहा छ उहाँहरूको जीवनबाट मेरो जीवनमा इम्पार्ट भएको छ भनेर। उहाँहरूमा भएको ग्रेस, उहाँहरूमा भएको एनोइन्टिङ चाहिँ मेरो जीवनमा इम्पार्ट भएको छ भनेर मलाई थाहा छ। त्यो कुरा मात्र मान्छेले देखेको। हालेलुया। त्यो कुरा मान्छेले देख्दैछ, त्यो चाहिँ मेनिफेस्टेसनमा आउँदैछ। हालेलुया। हालेलुया। अब सुन्नुहोस् है, अब सुन्नुहोस्, इम्पार्टेसन चाहिँ त्यत्तिकै हुँदैन। इम्पार्टेसन हुने तरिका धेरै छ। हालेलुया। तपाईँ यो चर्चमा आयो भन्दैमा, तपाईँ कालेब खालिमको चर्चमा आयो भन्दैमा तपाईँमा सबै कुरा सर्छ भन्ने ग्यारेन्टी म दिन सक्दिनँ, हुँदैन पनि। हालेलुया। त्यहाँनिर धेरै कुरा क्याटेगोरी छ, तर एउटा क्याटेगोरी चाहिँ के भने तपाईँले इच्छा चाहिँ गर्नुपर्छ। हालेलुया। तपाईँले भित्रबाट इच्छा चाहिँ गर्नुभयो भने परमेश्वरको जब म वचन प्रचार गर्छु अथवा जब म तपाईँलाई हात राख्छु त्यतिखेर वरदान सर्न थालिहाल्छ। हालेलुया। तपाईँमा मेरो जीवनमा भएको एनोइन्टिङ इम्पार्ट हुन थालिहाल्छ। तपाईँको पहिलाको वरदान तपाईँ त वरदानै छ भने पनि, तपाईँसँग सानो लेभलमा चलिरहेको छ भने पनि, जब एनोइन्टिङ, त्यही ग्रेसको एनोइन्टिङ चाहिँ तपाईँमा सरेर आउँछ, त्यतिखेर त्यो वरदान चाहिँ अझ धेरै सार्प हुन थालिहाल्छ। जसरी मलाई मेरो आत्मिक पिताले मेरो टाउकोमा हात राखेर इम्पार्ट गर्यो, ममा भएको वरदान पहिल्यै थियो, तर त्यो ग्रेस ममा आउँदै गर्दाखेरि, त्यो एनोइन्टिङ ममा सर्दै गर्दाखेरि त्यो वरदान चाहिँ अझ धेरै ठुलो हुँदै गयो, अझ धेरै सार्प हुँदै गयो, सामर्थ्यलो हुँदै गयो। हालेलुया। हालेलुया। अब कुरा चाहिँ के भने तपाईँले कतिको इच्छा गर्नुहुन्छ त्यसमा भर पर्छ। अरू पनि धेरै कुराहरू छ, अब बिस्तारै बिस्तारै हामी सिक्दै जान्छौँ इम्पार्टेसनको कुराको, तर हामी यति मात्र आज हामी राख्नेछौँ। आमेन। अब मेरो प्रश्न चाहिँ तपाईँ कति धेरै इच्छा गर्दै हुनुहुन्छ? तपाईँ कति धेरै वरदानको लागि चाहना गर्दै हुनुहुन्छ? आउँछ हामी केही समय आँखा बन्द गर्नेछौँ।